शुभारम्भ समारोहका अध्यक्षज्यू र योजना आयोगका वर्तमान उपाध्यक्षज्यू, चीनका लागि नेपालका राजदूत पूर्व योजना आयोग सदस्य डाक्टर कृष्ण ओलीज्यू र सम्पूर्ण प्लानिङको क्षेत्रमा आफ्नो आफ्नो पहिचान परिचय बनाउनुभएका मूर्धन्य साथीहरू र सम्पूर्ण सहभागी साथीहरू, आज खुसीको कुरा हो। प्लानिङ सुरु भएको 69 वर्षपछि प्लानरहरूको वर्तमान मात्रै होइन कि वर्तमान त थोरै प्लानर हुन्छन्, 5 जना 7 जना, धेरै भइहाल्यो भने 9 जना होला, तर साधारणतया 5 जना 6 जना यस्तै प्लानरहरूको सङ्ख्या हुन्छ, 7 जना। तर पूर्व प्लानरहरू त थुप्रै हुनुहुन्छ। त्यसकारण यस फोरमले पूर्व प्लानरहरूका अनुभवहरू, अध्ययनका निष्कर्षहरू र आफ्नो समयको परिस्थिति, आफ्नो समयको विकासको अवस्था, आफ्नो समयको योजनाका अवस्था र आजको आवश्यकता, अवस्था, योजनाका किसिमहरू, प्रकृतिहरू आदिको तुलनात्मक ढङ्गले समेत प्रस्तुतिकरण गर्ने र प्लानिङका विभिन्न पक्षहरू राखेर आजको प्लानिङ कमिसनलाई पनि मद्दत पुर्याउने र देशको प्लानिङलाई नै अनुभव आधारित र मौजुदा परिस्थिति आधारित दुईटा चिजलाई आधार बनाएर दुईटा पाङ्ग्राको रूपमा, एउटा मौजुदा परिस्थिति, अर्को विगतका अनुभव। विगतका अनुभवले मौजुदा परिस्थितिका आवश्यकताहरूका समाधानलाई सहजीकरण गर्छ, सहज बनाउँछ। यस कुरामा यस संस्थाले सफलता प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। यसले फेरि प्लानिङ कमिसनमा बसेर काम गरिसकेका साथीहरूको त्यो अनुभव सेयर गर्ने एउटा प्लेटफर्म पनि दिन्छ। आपसमा प्लानर त थियो कुन जमानामा, कसैले सम्झिने होइन जस्तो खालको स्थिति नहोस्, को प्लानर थियो भन्ने पनि थाहा नहुने, त्योभन्दा एउटा प्लेटफर्म, भेटघाटको प्लेटफर्म पनि हो, इन्टरेक्सनको प्लेटफर्म पनि हो, एक्सपिरियन्स सेयरिङको प्लेटफर्म पनि हो र भिजन सेयरिङको प्लेटफर्म पनि हो। एक्सपिरियन्स एन्ड भिजन दुईटै कुरा सेयरको एक्सपिरियन्स तपाईँहरूले गर्नु, यो फोरमलाई उपयोग गरेर त्यो गर्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। एउटै चिन्ता मलाई के चाहिँ छ भने फोरमहरू बन्छन्, चल्दैनन्, फोरमहरू बन्छन्, अलिक पछाडिदेखि त्यो फोरमभन्दा आफू कसरी अगाडि जाने भन्ने कुराले हो कि केले हो, लडाइँ सुरु हुन्छ त्यहाँ, के को लडाइँ, के को लडाइँ। एउटा बृहत उद्देश्यका साथ त्यस्ता फोरमहरू सुरु हुन्छन्, ठुला उद्देश्य, राम्रा उद्देश्य, पवित्र उद्देश्यका साथ पछि के आइलाग्छ, के आइलाग्छ त्यसभित्र तिनीहरूमा लडाइँ झगडा अनेक चिज हुन्छ। बिस्तारै ती अब कतिपय मान्छे झैझगडामा पर्नभन्दा घरै बस्नु ठिक छ भनेर छोड्ने स्थितिमा पुग्छन्। यो नौबत यस संस्थामा नआओस्। भूतपूर्व फोरममा पनि के का लागि झगडा, न तनखा आउँछ न चाहिँ केही आउँछ, न गाडी न घोडा न तनखा। यो भूतपूर्व भन्ने पद हराउने होइन, कसैले खोज्न पाउने होइन, भगवान्ले पनि खोज्न सक्दैन। यो वर्तमान पोस्ट खोज्न सक्छ मान्छेले, भूतपूर्व कहाँबाट खोज्ने? त्यसकारण यो पोस्टमा पुगिसकेपछि त निराकार हो नि। अब यसमा कुनै अस्वस्थता नआओस्, मेरो चाहिँ आग्रह हो। निराकार ठाउँ हो नि यो त। त्यसो भएर यो भूतपूर्व फोरमले साँच्चै फोरम भूतपूर्व तर द्रष्टा भविष्यतर्फ, यो भविष्य द्रष्टाको रूपमा आफ्ना अनुभवहरूले भविष्य हेर्न सक्ने फोरमको रूपमा र यसले त्यस ढङ्गले काम गर्दा राष्ट्रलाई फाइदा हुन्छ, विकासलाई फाइदा हुन्छ, योजनाहरूमा पुराना अनुभवहरू समेत समेटिन्छ र नयाँ बन्दै गएकोले त्यसले नयाँ टेक्नोलोजीको प्रयोग, साइन्स एन्ड टेक्नोलोजी नयाँको प्रयोग साथ अगाडि बढाउन र पुराना एक्सपिरियन्सलाई लिएर अगाडि जान नयाँ प्लानिङ कमिसनलाई पनि मद्दत पुग्छ। आज मलाई के खुसी लागेको छ भने यति 69 वर्षपछि नेपालका प्रथम राजनीतिज्ञ भने हुन्छ टङ्कप्रसाद आचार्यजी। उहाँ 93 सालमा एउटा पोलिटिकल पार्टी खोलेर अत्यन्त भिजनरी लिडर हो टङ्कप्रसाद आचार्य भने। चकाचौँध बेलामा पार्टी खोलेर त मान्छेले गरी खाँदा पो रहेछन् भनेर हामी पनि खोलौँ न एउटा पार्टी भनेर मजाक झैँ पार्टी खोलेका पनि देखिन्छन्। आजको सामाजिक सञ्जाल र डिजिटल प्लेटफर्मलाई अलिकति युज गरियो भने त प्रचार एकैछिनमा भइहाल्छ। 10वटा गाली चर्को ढङ्गले गरेपछि त त्यो त क्यारी नगर्ने कोही हुँदै हुँदैन, किन राम्रो कुरा पो क्यारी गर्न गाह्रो। गाली गर्दा साना मान्छेलाई होइन, अलिक ठुलो पदका मान्छेलाई ठोकेर गाली गर्यो भने त्यो त भाइरल। त्यति भइसकेपछि त्यस्तो साहसिक मान्छे त देशलाई चाहिन्छ, जसले राष्ट्रपतिलाई तिमी त जे पनि भन्न सक्छ, प्रधानमन्त्रीको हुर्मत लिन सक्छ, कसैको इज्जत राख्नुपर्ने ठान्दैन। त्यस्तो सुरवीरले त पक्कै देश बनाउँछ भन्ने आकलन मान्छेले गर्छ। त्यतापट्टिबाट पपुलर हुने एउटा त्यस्तो लहर पनि अलिक चल्न खोजिया देखिन्छ। यो सर्ट साइटेडनेसको उपज हो। टङ्कप्रसाद आचार्यहरू जसले एउटा साँच्चै नयाँ इतिहासको रचना गरे, एउटा नयाँ मोडमा देशलाई फर्काए अनेक चिजमा। टङ्कप्रसाद आचार्यले यति भिजनरी लिडर हो र संसार बुझेको, विश्व बुझेको त्यस जमानामा कसरी होला? अहिलेको जस्तो मोबाइल थिएन, अनलाइनहरू थिएनन्, बोर्ड सेट यो पेपरहरू थिएनन्, एउटा गोर्खापत्र थियो बिचरा, एउटा गोर्खापत्र, त्यो पनि के हो के हो, त्यो राजा हो कि पार्टी हो कि प्रधानमन्त्री मानु फेरिया फेरि गर्छ, कहिले निकाल्छ कहिले राख्छ। गणतन्त्रात्मक संविधान ल्याउँछु भनेको राजा अलिक पछाडि आफ्ना स्वेच्छाले प्रधानमन्त्री निकाल्ने, अलिक दबाब पऱ्यो भने फेरि फिर्ता ल्याउने, अलिक पछाडि आफ्नै स्वेच्छाले प्रधानमन्त्री बनाउँदै जाने, उही पुरानो दुईटा जहानिया शासनका ठाउँमा एउटै जहानिया शासन भएपछि त झन् मजा, त्यो खालको स्थितिमा गएको। त्यस अवस्थामा पनि प्लानिङमा देश चलाउनुपर्छ भनेर थाल्नु 69 वर्ष अगाडि साधारण कुरा होइन। त्यति भिजनरी मान्छे टङ्कप्रसाद आचार्य। उहाँले यो मात्रै होइन, यो प्लानिङ कमिसन मात्रै होइन कि लोकसेवा जस्ता कुराहरू, यो तजबिजी नियुक्ति, तजबिजी खारेजी आदि कुराहरू होइन, योग्यताका आधारमा आफ्ना मान्छे होइन राम्रा मान्छे, हाम्रा मान्छे होइन राम्रा मान्छे। त्यसै बेला प्लानिङ कमिसन के अरे ऊ भनेको लोकसेवा आयोग भनेको के योग्यताका आधारमा मान्छे छान्ने त हो नि, योग्यताका आधारमा। अब मैले पनि योग्यताका आधारमा मान्छे छान्नुपर्छ भन्ने मान्यता राख्छु। त्यसै कारण म तपाईहरुलाई भन्न चाहन्छु, तपाईहरुमा कुनै कन्फ्युजन नरहोस्। टिआरसीमा, डिसएपियर कमिसनमा मेरो आफ्नो उम्मेद्वार होइन, छैन। तिनका अध्यक्ष कतै पनि त्यो मेरो भन्ने होइनन्। एउटासँग मेरो देखभेट पनि भएको छैन, नाम सुनेको थिएँ, बिर्सेँ, अस्ति सुने। एउटासँग मुख्य सचिव भएर काम गरेको हुनाले मैले चिनेको हुँ। मुख्य सचिव कामो मुख्य सचिव हुँदा पहिलोपल्ट भेट्या हो, चिन्या हो। निमित्त हुँदा चिनेको, कामो मैले नै बनाएको र मुख्य सचिव कन्फर्म पनि मैले बनाएको। तर न मसँग नाता सम्बन्ध, न केही, न केही, न पोलिटिकल रिलेसन, न उहाँ पोलिटिकल मान्छे हो। अब मान्छे त पोलिटिकल प्राणी त हो नै, उहाँले कहाँ भोट हाल्नुहुन्छ मैले सोधेको छैन, मेरो चाहिँ केही पनि हुँदैन। राष्ट्र ब्याङ्कको गभर्नरमा मेरो क्यान्डिडेट कोही पनि छैन, त्यो आफ्नो भन्ने गभर्नर केही पनि छैन। कम्पिटिटिभ खालको मान्छे र अनडिबेटेबल, नन डिबेटेबल खालको मान्छे ल्याउँ भन्ने मेरो सधैँ आग्रह हुन्छ। मेरिटको बेसिसमा ल्याउँ, जो ल्याउने हो मेरिटको बेसिसमा ल्याउँ, नन कन्ट्रोभर्सियल ल्याउँ भन्ने कुरा हो। अब काम गर्न सक्ने मान्छे भए देशलाई भइगयो नि, यो र ऊ भन्ने कुरा के भएर कम्पिटेन्सी चाहियो। यही फिलिङ त 2013 सालमा टङ्कप्रसाद आचार्यले लोकसेवा आयोग बनाउँदा, पब्लिक सर्भिस कमिसन बनाउँदैखेरि उहाँले मेरिट बेसिसमा ल्याउनुपर्छ, मेरिटोक्रेसीमा ल्याउनुपर्छ भनेर। आजकल अब मेरिटोक्रेसी भन्न हुँदैन, मेरिटोक्रेसी भन्ने जाँच लिए चाहिँ गर्ने, जाँचकी आफ्नै, पेपर काट्ने आफ्नै, इन्टरभ्यू लिने आफ्नै, नतिजा निकाल्ने आफ्नै, कसको नाम निकालौँ हजुर भनेर सोधेर फलानाको निकाल भनेपछि निकालिदिने आफ्नै, अनि मेरिटोक्रेसीका धाक लाउने। साँच्चैको मेरिटोक्रेसी गरौँ न, जाँचै लिने भए जाँचै ल्याउँ, तर फेयरली जाँच ल्याउँ। मेरो नीति त्यो हो। कति सक्छु कार्यान्वयन गर्न, म एक्लै छैन यस देशमा, म प्रधानमन्त्री हो तर म एक्लै त छैन नि त। त्यसो भएर मैले सकेसम्म मेरिटोक्रेसी कायम गर्ने हो। यति बेला अत्यन्तै आदर सम्मानका साथ म सबभन्दा जेठा राजनीतिज्ञ टङ्कप्रसाद आचार्य, जसले 13 सालमा प्लानिङ कमिसन बनाएर योजनाबद्ध ढङ्गले देशको विकास गर्नुपर्छ भनेर अगाडि बढाउनु भयो। यस्ता थुप्रै नयाँ कुराहरू उहाँले गर्नुभयो। डेमोक्रेसी सिस्टमलाई फङ्सनमा कसरी लाने, डेमोक्रेसीलाई फङ्सनेबल कसरी बनाउने, डेमोक्रेटिक सिस्टमलाई डेमोक्रेटिक प्रोसेस के हो त्यो प्रोसेसमा हालेर कसरी लाने, ती कामहरू गर्नुभएको थियो। म उहाँको प्रशंसा गर्न चाहन्छु र उहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। त्यस यता यी 69 वर्षमा कतिवटा सरकार फेरियो होला, कतिवटा प्लानिङ कमिसन फेरियो होला। 5 वर्ष कहिल्यै कसैले नपुर्याएको देश हो यो। निर्वाचन हुन्छ 5 वर्षका लागि, बिचैमा कहीँ सकेन पछार्न भने अदालतको प्राङ्गणमा लगेर पछार्दिन्छ लाजा। कतै सकेन भने अदालतमा लगेर, त्यहाँ लगेपछि त जवाफै दिन नपाइने, नो एन्सर। त्यसो भए त्यहाँ त अब तँलाई पछार्ने भनेपछि हस् हजुर हुन्न भन्यो भने राम्रो मानिँदैन, त्यस कारण हस्। त्यसो भएर यो अस्थिर देशमा कतिवटा प्लानिङ कमिसन भयो होला, कहाँबाट इनस्टेबिलिटी सिर्जना गरिन्छ, को हो इनस्टेबिलिटी सिर्जना गर्ने, को छ पछाडि, देख्न बुझ्न गाह्रो, देख्यो बुझ्यो भने भन्न गाह्रो, झन् ठुलो विपद आइपर्ला भन्ने डर। त्यसो भएर यस बिचमा कन्ट्रिब्युट गर्ने प्लानिङ कमिसनमा बसेर देशलाई प्लान्ड वेमा विकासको बाटोमा लानुपर्छ भनेर सकेसम्म उत्तम योजनाहरू दिएर अगाडि बढाउन योगदान गर्ने सबै यस संस्थामा आबद्ध र मेम्बर त सबै हुने होला, होइन? स्वतः मेम्बर हुन्छ।
स्वतः त हुँदैन,
ए प्रक्रिया छ, तर हुन नपाउने भन्ने कोही हुँदैन, सबै हुन्छ। यसमा सबै हुनु राम्रो हुन्छ भन्ने मलाई पनि लाग्छ। यसको विस्तार गर्दाखेरि तपाईँहरूले सायद यति मात्रै पूर्व प्लानर होइन कि अरू पनि हुनुहुन्छ कि, त्यसो भएर
70-80 जना जति सदस्यता मार्फत हो।
हुनुहुँदो रहेछ। ए जे होस्, यति प्लानिङमै बसेर काम गरेका प्लानरहरूको बुद्धि एक ठाउँमा जम्मा हुँदाखेरि प्लानिङको क्षेत्रमा देशलाई अवश्य नै सहयोग पुग्छ, मद्दत पुग्छ भन्ने मेरो विश्वास छ। म विगतमा योगदान गरेका सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, यहाँसम्म ल्याउनुभयो। अहिले देशमा परिवर्तन, व्यवस्था परिवर्तन भयो, अवस्था परिवर्तन भएन भन्ने एउटा गलत भाष्य सिर्जना गरिएको छ र व्यवस्था पनि परिवर्तन भयो र अवस्था पनि परिवर्तन भयो। लङ्गिभिटी हेर्नुहुन्छ कि लाइफ एक्सपेक्टेन्सीको, राष्ट्रिय इन्कम हेर्नुहुन्छ कि पर्सनल इन्कम हेर्नुहुन्छ कि पर क्यापिटा हेर्नुहुन्छ कि जिडिपी हेर्नुहुन्छ कि इन्फ्रास्ट्रक्चर हेर्नुहुन्छ कि रोड हेर्नुहुन्छ कि ब्रिज हेर्नुहुन्छ कि एयरपोर्ट हेर्नुहुन्छ कि अथवा विद्युत क्षेत्र हेर्नुहुन्छ कि सञ्चार क्षेत्र हेर्नुहुन्छ कि, दुनियाँ सँगसँगै हामी अगाडि बढेका छौँ। एउटा दुनियाँको प्रभाव, अर्को हाम्रै आफ्नै प्रयत्नले। दुनियाँ जति अगाडि बढे पनि त अरू देशहरूले बाटा आवश्यक मात्रामा बाटा बनाइसक्दा, बिल्डिङ बनाइसक्दा, कन्स्ट्रक्सन गरिसक्दा हाम्रो देश त केही पनि नगरिकन बसिया रहेछ नि त। 7 सालसम्म त केही पनि नगरी बसिया थियो। एउटा मात्रै भएपछि सर्लक्क चिनिन्छ नि, एउटा मात्रै भएपछि दुनियाँलाई चिन्न सजिलो हुन्छ। त्रिचन्द्र एउटा मात्रै थियो, चिन्न सजिलो। त्रिमोहन एउटा राखिदियो भने चिन्न सजिलो। त्यसै गरेर अरू पद्मकन्या एउटै थियो, चिन्न सजिलो। दरबार हाई स्कुल एउटै थियो, चिन्न सजिलो। 113 वर्ष अगाडि त हो एउटा हाई स्कुल बनेको नेपालमा, त्यो पनि अहिले पो हाई स्कुल भयो त, त्यति बेर त प्राथमिक विद्यालय हो। 1930मा त प्राथमिक विद्यालय हो त। अलिक धेरै भयो क्यार त्यो। विक्रम सम्वत 1910, त्यसो त अलिक धेरै वर्ष हो। जे होस्, थोरै हुँदाखेरि एउटा एउटा थियो, एउटा एउटा मान्छेले सुनेका थिए। काठमाडौँ आउनेले टाढाबाट देखा पनि हुँदा हो। धरहरा हुनु र दरबार हाई स्कुल हुनु एउटै हो, किन एउटै धरहरा छ, एउटै दरबार हाई स्कुल छ, एउटै घन्टाघर छ, उस्तै हो। अब घन्टाघरको काम त घन्टी बजाउनु थियो, समय दिनु थियो बजारलाई, एउटैले काम चल्दो हो। धरहरा हेर्नु थियो, चढ्नु थियो, हेर्नु थियो, कहिले कहिले बिगुल फुक्नु थियो, एउटैले काम चल्थ्यो। तर शिक्षामा त त्यस्तो होइन, धेरैवटा हुनु पर्थ्यो, तर एउटै थियो। त्यसभन्दा यता बल्ल अलिकति सुरु भयो र पछिल्लो समय आएर यसमा असाधारण परिवर्तन भएको छ। त्यस परिवर्तनलाई सङ्गठित अर्गनाइज्ड वेबाट डेभलपमेन्टलाई अर्गनाइज्ड फर्ममा लाने र विथ प्लानिङ, यसका लागि हाम्रा प्लानिङ कमिसनहरूले असाधारण योगदान गरे। म त्यसमा आभार व्यक्त गर्न चाहन्छु। र संयोग त्यति बेर प्लानिङ कमिसनको अध्यक्ष हुने मौका मलाई मिलेको छ। अब 14 महिनापछि म पनि तपाईँहरूको मेम्बर भइहाल्छु।
मानव।
मानार्थ मात्रै? ए मानार्थ, अब मान बाहेक के चाहिन्छ भने तनखा चाहिएन, केही चाहिएन, मानै त हो। मानार्थ जे होस्, तपाईँहरू पर्खिराख्नुभएको छ 14 महिनापछिलाई एउटा थप मानार्थ फेला पर्छ। खैर 14 वर्षपछि त म पनि त्यही हो, मानार्थ तपाईँहरूकै सदस्य हो। अहिले यो सबै संयोग हो। कतिपय योग्य मान्छेहरू यसमा आउनै नपाएर बाहिरै बसेका छन् नि। प्लानिङ कमिसनका लागि योग्य मान्छेहरू पनि हुँदा हुन् नि, तर ती बाहिरै बसेका छन्, मौका पाएको छैनन्। अब सबैले एकै ठाउँमा मौका पाइँदैन, कसैले संयोग हो, कसैले अब पटक पटक पाउँछ। शेरबहादुरजी 5 पल्ट प्रधानमन्त्री हुनुभयो, अब मौका उहाँलाई जुर्सक्यो त्यो, के गर्नु, अब फेरि जुर्नेवाला छ। मैले 14 महिनापछि फेरि शेरबहादुरजीलाई लौ प्रधानमन्त्री भनेर किस्तीमा राखेर बकाइदा धुमधामसँग हस्तान्तरण गर्छु, उहाँलाई आइहाल्छ। खैर त्यसपछि उहाँ फेरि प्लानिङ कमिसनको अध्यक्षमा उहाँले फेरि मौका पाउनुहुन्छ। जे होस्, भूतपूर्व त सबै हुनैपर्छ, हामी पनि हुन्छौँ। र भूतपूर्वलाई मैले धन्यवाद दिएको काम लाग्ने रहेछ, पछि आफूलाई पनि धन्यवाद दिन्छन् नि मान्छेले, भूतपूर्वले राम्रै गरे होला भनेर। जे होस्, यहाँहरूले राम्रो गर्नुभएको छ र यो राम्रो थालनी भएको छ। यसलाई अत्यन्तै कुशलतापूर्वक तपाईँहरूले बचाएर, यसमा तछाड मछाडको आवश्यकता छैन। आफ्नो ज्ञान, आफ्नो सिप, आफ्नो विद्वता, आफ्नो मेमोरी पावरको क्षमता र आफ्नो नलेजको क्षमता, नलेज भनेकै मेमोरी पावरले क्रिएट गर्ने कुरा हो। त्यसलाई सदुपयोग गरेर स्वस्थ ढङ्गले अगाडि बढ्यो भने यस संस्थालाई बचाउन सकिन्छ। कतिवटा संस्था बनायो, त्यहाँभित्र राजनीति पस्छ। फेरि म तपाईँहरूलाई भन्न चाहन्छु, यसभित्र राजनीति नपसाउनु होला। पूर्व प्लानरहरूको मात्रै संस्था बनाउनु होला। कहाँ कहाँ भोट दिनुहुन्छ, कहाँ कहाँको कार्यकर्ता हुनुहुन्छ, that's good, त्यो राम्रो हो। तर यहाँ आएपछि चाहिँ ढोकाबाट छिर्ने बित्तिकै पोलिटिकल संलग्नता छोडिदिए हुन्छ। देश, प्लानिङ, इकोनोमी, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट, यी कुराहरूमा कन्सन्ट्रेसन यहाँहरूको होस्। मेरो शुभकामना छ यो संस्थाले लामो समय योगदान गर्न सकोस्, काम गर्न सकोस्, यो अनवरत रहिरहोस्। किन यो प्लानिङ कमिसन पनि रहन्छ, भूतपूर्व हुने सिलसिला पनि जारी रहन्छ। त्यसकारण अब अध्यक्षज्यूको पनि त्यही हो, अहिले भएका सदस्यज्यूहरूको पनि त्यही हो। भूतपूर्व जिन्दगीबाट भूतपूर्व हुन पनि अनिवार्य छ, जिम्मेवारीबाट भूतपूर्व हुन पनि अनिवार्य छ। त्यसकारण भूतपूर्व संस्था जति दिगो संस्था कुनै पनि हुँदैन होला। यो त एकदम दिगो संस्था नै हो। त यो दिगो संस्था साँच्चै दिगो रहोस् र यसको दिगोपनले देशलाई योगदान गर्न सकोस्, मेरो धेरै धेरै शुभकामना छ। यो अर्गनाइज गर्न पहल गर्ने साथीहरूलाई धन्यवाद भन्न चाहन्छु, सहयोग गर्ने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, जसले यसको राम्ररी पहल गरेर यस ठाउँमा पुर्याउनु र साथीहरूले विश्वास गरेर जसलाई जिम्मा दिनुभएको छ अहिले, बधाई भन्न चाहन्छु, शुभकामना भन्न चाहन्छु। त्यो विश्वासलाई अझ सुदृढ बनाएर अगाडि बढाएर लिएर जान सक्नुहोस्, यही आग्रह, यही शुभकामनाका साथ आज यसको शुभ लन्चिङ भएको छ। र यसले वर्षमा एकपल्ट स्थापना दिवसका दिन कर्मकाण्ड पुर्याउने होइन, पटक पटक इस्यु इस्युमा चाहिँ संवाद गरोस् र यो संवाद चाहिँ अन्त कतैको संवादभन्दा बढी अर्थपूर्ण हुन्छ कि मेरो त्यो अपेक्षा छ, विश्वास पनि छ, बढी अर्थपूर्ण हुन्छ।
किन तपाईँहरू अर्थतन्त्र खेलाएर, आर्थिक कुरा खेलाएर, योजनाहरू खेलाएर समग्र क्षेत्र, कुनै संस्थाले समग्र क्षेत्र हेर्छ भने प्लानिङ कमिसनले हेर्छ। त्यसले मानवीय संसाधनको विकास पनि हेर्छ, मानवीय संसाधनको पूर्वाधार विकास पनि हेर्छ, भौतिक पूर्वाधारको विकास पनि हेर्छ, अरू विभिन्न विकासका पूर्वाधारहरू पनि हेर्छ र ती पूर्वाधारलाई प्रयोग गरेर विकासका निम्ति गरिने प्लानिङ र ती पूर्वाधारहरूको सदुपयोगको मोडालिटी समेत डेभलप गर्छ र अर्थ देशको राजस्व कसरी अभिवृद्धि गर्न सकिन्छ भन्नेदेखि लिएर त्यसको सदुपयोग कहाँनिर कसरी हुनसक्छ भन्ने कुरा पनि यसले हेर्छ। त्यसो भएर यो जति उपलब्धिपूर्ण अर्थपूर्ण अरू हुँदैन कि यो त्यति महत्त्वपूर्ण फोरम तपाईँहरूले सुरु गर्नुभएको छ। म खुसी व्यक्त गर्न चाहन्छु, बधाई भन्न चाहन्छु, यहाँहरूप्रति आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। यस कामका लागि म सबैमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। शुभकामना छ सबैमा। धन्यवाद।